अब यो हेर्दै हुनुहुन्छ नि, यसमा चाहिँ भ्रष्टाचारी नेताहरूद्वारा सिभिल ड्रेसमा खटाइएको प्रहरी साथीहरू हुनुहुन्छ। उहाँले चाहिँ विशेष भनेको राजावादीको आन्दोलनलाई चाहिँ भङ्ग गर्ने हिसाबमा चाहिँ उनीहरूको आफ्नो भित्री षड्यन्त्रद्वारा पठाएका यिनीहरू आउटड्रेसमा भएका यो सिभिल प्रहरीहरू हुन्। उहाँले चाहिँ विशेष रोल चाहिँ आजको यसमा चाहिँ उहाँहरूको नै रोल छ। कतिवटा असुर ग्यास फाल्ने सिभिल ड्रेसमा, कतिवटा ढुङ्गा हान्ने, कतिवटा आन्दोलन आफै चर्काउने, हैन, आफै लड्ने, आफै ढुङ्गा हान्ने। अन्तिम अवस्था चाहिँ बन्दुक पनि खिचियो नि त, पिस्तोल। यो भनेको सरकारद्वारा खटाइएका आन्दोलन भङ्ग गर्न पठाएका यिनीहरू सिभिल ड्रेसका हुन्। यो कुनै पनि एमाले, नेपाली काङ्ग्रेस, राजावादी कुनै पार्टीको पनि मान्छे होइन नि। यिनीहरू नेपाल सरकारद्वारा पठाइएका आतङ्कवादी। यो चाहिँ तपाईँ सबले बुझ्न जरुरी छ।